नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म सचिता। सन्दर्भमा हामी विशेष गरी मुलुकको समसामयिक विषयवस्तुमा रहेर बहस गर्ने गर्छौं। आज हामी विशेष गरी नेकपा माओवादी केन्द्रको विषयमा चर्चा परिचर्चा गर्दैछौँ। करिब करिब 18 वर्षपछि टीआरसी यो विषयले दलहरू बीचमा सहमति नजिक पुर्याएको छ। अब यो के कसरी कुन प्रक्रियाबाट अगाडि बढ्छ अनि ती पीडितहरूले न्याय पाउँछन् कि पाउँदैनन् भन्ने खालको शङ्का उपशङ्काहरू पनि उब्जिएको छ। यो विषयमा पनि हामी छलफल गर्नेछौँ र भर्खरै मात्र नेकपा माओवादी केन्द्रको सचिवालय बैठकमा विभिन्न खालका विषयवस्तुहरू उठेको छ। नेतृत्व परिवर्तनदेखि लिएर पदाधिकारीहरूले राजीनामा, सामूहिक राजीनामा दिनुपर्छ, यो सरकार ढल्नुमा पनि पदाधिकारीको दोष छ भन्ने खालका नेताहरूले बोलेका थिए। आज हामी यो सेरोफेरोमा पनि रहन्छौँ र अहिले बनेको सरकारलाई नेकपा माओवादी केन्द्रले कसरी हेरेको छ त, यिनै समसामयिक विषयवस्तुमा बहस गर्नको लागि आज हामीले बोलाएका छौँ। नेकपा माओवादी केन्द्रका प्रभावशाली नेता महासचिव हुनुहुन्छ देव गुरुङ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
सुरुमा सचिवालय बैठकबाटै म चर्चा परिचर्चा गर्न चाहन्छु होइन। केही नेताहरूले जस्तो कि पदाधिकारी ती समितिमा बसेका पदाधिकारीका ती नेताहरूले सामूहिक रूपमा राजीनामा दिनुपर्छ र सँगसँगै नेतृत्व परिवर्तन हुनु चाहिँ यो आजको आवश्यकता हो भनेर केही नेताहरूले एउटा विषयवस्तु भन्ने पनि उठाउनु भएको छ। यो कतिको सान्दर्भिक जायज हो?
पहिलो कुरा त हाम्रो पार्टीको विधानअनुसार सचिवालय भन्ने भन्दा पनि कार्यालय हो। पदाधिकारीहरूको टिमलाई कार्यालय भन्ने गरिरहेको छ, कार्यालयको बसाइ हो। दोस्रो कुरा, अब कार्यालयको बसाइमा अब नीतिगत निर्णय लिने विषयमा त्यस्तो औपचारिक रूपले नीतिगत निर्णय लिने तहमा त्यस्तो कुनै निर्णय त भएको छैन। नीतिगत निर्णयहरू गर्नु पर्दाखेरि चाहिँ हामी स्थायी समितिको बैठक बसेरै नीतिगत निर्णय गर्ने गर्दछौँ अथवा केन्द्रीय समितिको बैठक बस्न सक्ने अवस्थामा केन्द्रीय समितिकै बैठक बस्छौँ। केन्द्रीय समितिको बैठक बस्न नसकेको अवस्थामा चाहिँ स्थायी समितिको बैठक बसेर नीतिगत निर्णयहरू गर्ने गर्दछौँ। कार्यालयको बैठकले प्रायःसो डे टु डे आइपर्ने खालका सानातिना जिना मसिना कुराहरूको बारेमा चाहिँ कार्यालयले हेर्ने गर्दछ। तर अब अहिले निर्णय लिने तहको बसाइ भन्दा पनि खास गरिकन चाहिँ अहिलेको बदलिँदो परिस्थिति अनि अहिलेको चाहिँ विद्यमान अवस्थाहरू, समस्याहरू, चुनौतीहरूका साथै पार्टीको अवस्था, स्थिति र आगामी दिनमा कसरी जानुपर्छ भन्ने लगायतका विषयहरूको बारेमा अलिकति चाहिँ अब प्राय नेताहरू कार्यालयमै केन्द्रित हुनुभएको हुनाले चाहिँ अलिकति यो छलफलमूलक ढङ्गले अलिक केन्द्रित भएर अलिक गृह कार्यमूलक ढङ्गले चाहिँ गरौँ, छलफल गरौँ, इन्फर्मली टाइपको चाहिँ छलफल गरौँ भनेर चाहिँ छलफल गरेको विषय हो। त्यस कारणले गर्दाखेरि यो छलफलबाट कुनै निष्कर्षमा पुगेर निर्णय गरिएको अवस्था होइन। जेनरल ओरिएन्टेसनको बारेमा अबको ओरिएन्टेसन के हुन सक्छ त भनेर चाहिँ सम्भाव्य ओरिएन्टेसनको बारेमा चाहिँ छलफल गरिएको कुरा हो। र विगत कालमा बैठक बस्नुभन्दा अगाडि चाहिँ त्यस्तो छलफल चाहिँ अध्यक्ष कमरेडले अलग थलग ढङ्गले पनि चाहिँ वान टु वान पनि भेटघाट गरेर त्यसरी परामर्शहरू लिने गर्ने गर्नुहुन्थ्यो। अहिले चाहिँ त्यो टाइपको वान टु वान भेटघाट गरेर भन्दा पनि सामूहिक रूपले नै बसेर भेटघाट गरेर इन्ट्रेक्सन गरौँ भनेर चाहिँ गरिएको अवस्था हो। त्यसो भएको हुनाले चाहिँ कार्यालयले कुनै निर्णय गर्ने तहमा बैठक बसेको नभइकन चाहिँ एउटा गृह कार्यको सन्दर्भमा बैठक बसेको अवस्था हो।
यस्तो उपमहासचिव जुन हरिफुल गजुरेलले उहाँले त राजीनामा दिनुभयो भन्ने हाम्रो समाचार पनि हामीले पढिसकेका छौँ। यसमा कतिको सत्यता छ त्यो पनि बताइदिनुहोस्। र सामूहिक राजीनामा यस कारणले दिनुपर्छ कि पदाधिकारी धेरै भए, नेता कार्यकर्ताले चिनेनन्, यो असफल भयो, यस कारणले दिनुपर्छ भनेर उहाँले चाहिँ त्यो कुरा राख्नु भएको छ।
अब होइन, छलफलको क्रममा त आफ्ना आफ्ना सोचहरू, तर्क वितर्कहरू उठ्न सक्ला, छलफलहरू उठ्न सक्ला, त्यो एउटा पाटो हो।
हजुर।
तर अहिले निष्कर्षको रूपमा, निर्णयको रूपमा त्यस्तो केही उठेको विषय होइन। उहाँले पनि राजीनामा दिनुभएको छ भन्ने कुरा पनि यथार्थसम्मत विषय चाहिँ होइन। त्यसो भएको हुनाले चाहिँ अब छलफलको क्रममा तर्क वितर्क उठ्ने क्रममा उठेका विषयहरू चाहिँ हुन्। पहिलो कुरा त्यो। दोस्रो कुरा, नेतृत्वको रूपान्तरण हुनुपर्छ, परिवर्तन हुनुपर्छ, नेतृत्वको टिम चाहिँ रूपान्तरण हुनुपर्छ, परिवर्तन हुनुपर्छ, अहिलेको आवश्यकता अनुसार चाहिँ रूपान्तरित हुनुपर्छ भन्ने प्रकारका कुराहरू, सल्लाह सुझावहरू त उठ्ने गरिरहेकै अवस्था हो। तर नेतृत्व फेरबदल गर्नुपर्छ अथवा अध्यक्षलाई नै अथवा यो टिमलाई नै टोटल फेर्नुपर्छ, परिवर्तन गरेर नयाँ टिम बनाउनुपर्छ, नयाँ नेतृत्व बनाउनुपर्छ भन्ने प्रकारको चाहिँ उल्लेखनीय रूपमा त्यस्तो चाहिँ होइन। त्यस कारणले गर्दाखेरि परिवर्तन भन्नुको तात्पर्य त अलिकति भेग टर्ममा चाहिँ त्यो रूपान्तरण पनि परिवर्तनै हो, होइन? अझ नयाँ उचाइमा चाहिँ रूपान्तरण हुनुपर्यो, अझ नयाँ उचाइमा एकताबद्ध हुनुपर्यो भन्ने कुरा पनि त एक प्रकारको रूपान्तरण हो, एक प्रकारको परिवर्तन हो। तर नेतृत्व फेरबदल गरेर खारेज गरेर चाहिँ अर्को बनाउनुपर्छ भन्ने तहको चाहिँ विषय नभइकन चाहिँ अझ नयाँ ढङ्गले उच्च उचाइमा चाहिँ तपाईँको रूपान्तरित हुनुपर्छ भन्ने प्रकारको तर्कहरू, छलफलहरूको क्रममा उठेका विषयहरू हुन्। त्यस कारणले गर्दाखेरि यो नेतृत्व परिवर्तनको प्रसङ्ग र सन्दर्भको अर्थ र व्याख्या गर्ने क्रममा अलिकति फरक टाइपको चाहिँ पर्न गयो कि जस्तो लागेर मैले यही कुरा मतलब प्रश्न गर्न खोजेको
भनेपछि यसमा अहिलेको यो नेतृत्वलाई चाहिँ परिवर्तन गरिहाले भन्ने मनस्थितिमा चाहिँ माओवादी होइन, यसलाई निरन्तरता दिने।
होइन। यो हो, अब यसलाई निरन्तरताको साथै नयाँ उचाइमा रूपान्तरण गर्दै लैजानु पर्यो भन्ने कुरामा बढी जोड दिनुभएको अवस्था हो अधिकांश साथीहरूले। त्यस कारणले गर्दाखेरि रूपान्तरण पनि त एक प्रकारको
तर नेतृत्व नै असफल भइसक्यो, पदाधिकारी असफल भइसक्यो, अब किन बस्नुको तुकै छ, नैतिकताको आधारमा दिनुपर्छ राजीनामा भन्ने खालको पार्टीका नेताले उठाएका कुरा हुन् के?
अब त्यो खोइ अब मैले त ठ्याक्कै त्यस्तै ढङ्गले त सुनेको छैन, होइन?
हजुर,
नसुनेको कुराको बारेमा अब तपाईँलाई भन्ने कुरो परेन।
पार्टीभित्र यो गाइगुई छैन त्यसो भए?
त्यस कारणले गर्दाखेरि होइन, अब कुरा यस मतलब पार्टी निर्माणको यात्रामा सीमारहित भन्ने कुरा कहीँ पनि हुँदैन, होइन? अब सीमा त कहीँ न कहीँ त कमोबेसी त जहाँ पनि रहिरहन्छ। त्यसैले ती सीमाहरूलाई न्यूनीकरण गरेर चाहिँ अझ चाहिँ तपाईँको रूपान्तरण गर्दै कसरी लैजाने, अझ प्रभावकारी, अझ सशक्त ढङ्गले कसरी लैजाने भन्ने कोणबाट चाहिँ छलफलहरू हुने कुरा स्वाभाविक कुरा हो, होइन? तर अब यसलाई निषेध गर्ने तहको चाहिँ विषय चाहिँ होइन। अहिलेको लिडरसिपलाई निषेध गरेर चाहिँ जानुपर्छ भन्ने प्रकारको चाहिँ
जस्तो पदाधिकारीले आफ्नो भूमिका निर्वाह गर्न सकेनन्, जसले गर्दाखेरि नेता कार्यकर्ता खुसी छैनन् भन्ने खालको कुराहरू छ के?
अब पदाधिकारीहरूको सन्दर्भमा भन्नुपर्दाखेरि विधानले जे परिलक्षित गरेको छ त्यही गर्ने हो। विधानले परिलक्षित नगरेको विषय त गर्ने कुरो भएन, होइन? विधानले परिलक्षित गरे अनुसारको ठोस ठोस मूर्त मूर्त प्रकारका जो जिम्मेवारीहरू विन्यास गरेका चाहिँ छन्, तिनै जिम्मेवारीहरू पुरा गर्ने प्रयास गर्ने कुरा हो, होइन? त्यस कारणले गर्दाखेरि कमोबेसी रूपमा ती जिम्मेवारीहरू पुरा गर्ने प्रक्रिया चलिरहेको छ।
धेरै भएन पदाधिकारीहरू।
अब आवश्यकता अनुसारको कति पुरा गर्न सक्यो सकेन भन्ने कुराको बारेमा त समीक्षा भइरहन्छ र हुनुपर्दछ। त्यस कारणले नै छलफल, समीक्षा, मूल्याङ्कन भइरहनु पर्ने हुन्छ। त्यसो भएको हुनाले यस अर्थमा त चाहिँ समीक्षा हुन्छ, मूल्याङ्कन हुन्छ, कति पुग्यो पुगेन, कहाँ अधुरो रह्यो, कहाँ अपुरो रह्यो भन्ने कुरा त छलफल चलिरहन्छ। यस अर्थमा त छलफल चलेको हो। तर अब यो मतलब यो टिम नै
मैले भन्न खोजेको पदाधिकारीको सङ्ख्यादेखि लिएर नेतृत्वदेखि लिएर पार्टी हिँड्न चल्न सकेन, भद्रगोल भयो, धेरै भयो, यसबाट हामीलाई लाभभन्दा पनि घाटा भयो। त्यसले गर्दाखेरि पार्टी सच्चिनुपर्छ, पार्टीलाई सुधार्नुपर्छ, संरचनामा केही फेरबदल गर्नुपर्छ भन्ने खालको आवाज आयो के।
अब संरचनागत हिसाबले तपाईँको कति पदाधिकारी बनाउने भन्ने कुराको बारेमा विधानमा एकिन सङ्ख्या त तोकिएको छैन, होइन? अब जस्तो विधानमा क्लियरली तोकिएको विषय के हो भन्दाखेरि चाहिँ केन्द्रीय समितिको चाहिँ 1/3 चाहिँ पोलिट ब्युरो बनाउने र पोलिट ब्युरोको 1/3 चाहिँ तपाईँको 1/3 चाहिँ स्ट्यान्डिङ कमिटी बनाउने भन्नेसम्म छ, होइन? र स्ट्यान्डिङ कमिटीभित्र कतिजनाको चाहिँ कार्यालय बनाउने या कतिजनाको पदाधिकारी बनाउने भन्ने कुरा चाहिँ विधानमा किटिएको किटानी चाहिँ छैन त्यो चाहिँ, होइन? त्यसो भएको हुनाले चाहिँ यो विधान सम्मत भएन कि भन्ने कुरा पनि त्यस्तो।
यहाँ आफै महासचिव हुनुहुन्छ पार्टीको होइन, तपाईँले चाहिँ पार्टीलाई जे सोच्नु भएको थियो जसरी लान्छु भने त्यो भएको छ?
अब अहिलेको आवश्यकता अनुसार कति मिट गर्न सक्यो सकेन भन्ने कुराहरू जहाँसम्म छ, निश्चित रूपले अब सीमारहित भन्ने चाहिँ होइन।
हजुर,
सीमाहरू छन्, कमी कमजोरीहरू हुन्छन्, मान्छेले अभ्यास गर्ने कुरा हो, होइन?
त्यस कारणले गर्दाखेरि सीमा रहित भन्ने त होइन, सीमाहरू त छन्, कहीँ कमी कमजोरीहरू त छन्, त्यसलाई सुधार गर्दै लैजानुपर्ने आवश्यकता चाहिँ छ। त्यसो भएको हुनाले सुधार गर्ने भनेर भनेको केमा हो त भन्दाखेरि चाहिँ तपाईँको बुझाइमा एकरूपता पैदा गर्ने कुरा नै हो। बुझाइमा विज्ञान सम्मत वस्तुसम्मत ढङ्गको बुझाइमा एकरूपता पैदा गर्ने कुरा नै हो। त्यसो भयो भने कुनै पनि वस्तुमा रूपान्तरण गर्ने कुरा, परिवर्तन गर्ने कुरा सोचाइमा एक ठाउँमा पुग्यो भने चाहिँ त्यो वस्तु रूपान्तरित हुन्छ, त्यसले गति पैदा गर्छ र त्यो वस्तु रूपान्तरित हुन्छ। सोचाइमा एक ठाउँमा पुग्न सकेन भने चाहिँ त्यो छरिएको अवस्था, विकेन्द्रित जस्तो अवस्था भयो भने गति पैदा हुन सक्दैन। त्यस कारणले गर्दाखेरि सामाजिक विकासको नियम अनुसार चाहिँ, विज्ञानको नियम अनुसार चाहिँ के हो त भन्दाखेरि चाहिँ पहिलो कुरा त बुझाइ, साइन्टिफिक आउटलुक चाहिँ हुनु पर्यो, त्यो चाहिँ वस्तुसम्मत बुझाइ हुनु पर्यो। दोस्रो कुरा वस्तुसम्मत बुझाइमा एकरूपता चाहिँ पुग्यो, लिडरसिपको पङ्क्ति एकरूपतामा भयो भने अनि सिङ्गो पार्टी पङ्क्ति एकरूपतामा भयो भने त्यसले एउटा चाहिँ तागत पैदा गर्ने हो। सङ्गठन भनेको त त्यही नै हो, पार्टी भनेको त त्यही नै हो, विचारको आधारमा बन्ने कुरा हो।
हो,
त्यस कारण विचारमा हामी कति एकरूपता कायम गर्न सक्यौँ सकेनौँ भन्ने प्रश्नमा भने निश्चित रूपले बहसहरू छलफलहरू भएका चाहिँ छन्। तपाईँ समस्याहरू पैदा भयो भने, व्यवहारमा समस्याहरू जटिलताहरू पैदा भयो भने बुझाइमै कहीँ न कहीँ ग्याप हुनसक्छ भन्ने कुरा हुन्छ।
हजुर।
त्यसैले बुझाइमा ग्याप हुनसक्छ भन्ने कोणबाट चाहिँ तपाईँको बुझाइमा एकरूपता कायम गर्नलाई नै
जस्तै नबुझेका नेताहरूलाई बुझाउने, कार्यकर्तालाई बुझाउने, होइन, प्रशिक्षण दिने त्यस्तो अभियान चलाएको छ त माओवादीले?
अब त्यसको लागि के हो त भन्दाखेरि बुझाइमा एकरूपता कायम गरेर त्यही अनुसारको चाहिँ तपाईँको चाहिँ मतलब गतिविधिहरू अभ्यासहरू गर्दै जानुपर्ने आवश्यकता हो।
अभ्यासहरू?
जस्तो उदाहरणको लागि भनौँ, अब कम्युनिस्ट पार्टीको लक्ष्य भनेर भनेको, उद्देश्य भनेर भनेको समाजवादी क्रान्ति सम्पन्न गर्नुहुन्छ, हैन। समाजवादी क्रान्ति सम्पन्न गर्नका लागि चाहिँ तपाईँको सामन्तवादलाई पनि विस्थापित गर्नुपर्दछ, वैदेशिक एकाधिकार दलाल पुँजीवादलाई पनि विस्थापित गर्नुपर्छ। दुईटैलाई विस्थापित नगरिकन चाहिँ तपाईँ समाजवादी क्रान्ति सम्भव हुँदैन। त्यसकारणले दुईटैलाई विस्थापित गर्ने क्रममा सामन्तवादको अथवा चाहिँ राजतन्त्रको साथै सामन्तवाद त एक हदसम्म विस्थापित भएको छ, तर वैदेशिक एकाधिकार दलाल पुँजीवाद विस्थापित भएको छैन। र त्यो विस्थापित गर्नका लागि चाहिँ सङ्घर्षका स्वरूपहरू चाहिँ, आन्दोलनका स्वरूपहरू चाहिँ नयाँ नयाँ ढङ्गले आन्दोलनको स्वरूप अवलम्बन गर्नुपर्ने भयो भन्ने हो चाहिँ। अब नयाँ ढङ्गले किन अवलम्बन गर्नुपर्ने भयो त भन्दाखेरि सामन्तवाद अथवा राजतन्त्र त विश्वबाट विस्थापित हुँदै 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 गएर सीमित मुलुकहरूमा एउटा अवशेषको रूपमा कमजोर अवस्थामा रहेको अवस्था हो। त्यसकारणले त्यो कमजोर अवस्थामा रहेको शक्तिलाई विस्थापित गर्नका लागि झन्डै 7 दशक चाहिँ समय लाग्यो नेपाली जनतालाई चाहिँ। अब एकाधिकार दलाल पुँजीवाद भनेर भनेको त अहिलेको विश्वको सत्ता हो चाहिँ, विश्वव्यापी प्रबुद्ध रहेको शक्ति हो चाहिँ। विश्वव्यापी एकाधिपत्यको रूपमा रहेको चाहिँ सत्ता भनेर भनेको सामन्तवादभन्दा सयौँ गुणाले शक्तिशाली हुन्छ। त्यसकारणले सयौँ गुणाले शक्तिशाली हुने भएको हुनाले एकाधिकार दलाल पुँजीवादलाई विस्थापित गर्नका लागि चाहिँ तपाईँको चाहिँ बृहत्तर प्रकारको संयुक्त मोर्चाको विकल्प छैन। बृहत्तर प्रकारको संयुक्त मोर्चाको विकल्प जरुरी हुन्छ। किन त भन्दाखेरि उसले फुटाएर शासन गर भन्ने नीतिबाट चाहिँ आफ्नो विभिन्न ढङ्गले नयाँ नयाँ ढङ्गले चाहिँ तपाईँको चाहिँ नव औपनिवेशिक प्रणालीहरू अवलम्बन गरिरहेका हुन्छन्। अब ठिक त्यो ठाउँमा चाहिँ तपाईँको मुलुकको स्वाधीनतालाई केन्द्रबिन्दु बनाएर राष्ट्रिय एकता कसरी पैदा गर्ने, राष्ट्रिय स्वाधीनता कसरी पैदा गर्ने भन्ने कोणबाट चाहिँ बृहत्तर एकताको जरुरी हुन्छ। बृहत्तर एकताको जरुरी हुने भएको हुनाले जनताको तहमा पनि बृहत्तर एकताको जरुरी हुन्छ। त्यही एकताको जरुरी परेको हुनाले चाहिँ हामीले एकता भनेर त्यतिकै कोरा नारा दिएर त हुँदैन त चाहिँ। एकता त डेमोक्रेसीको बेसमा एकता गर्ने हो चाहिँ। विगत कालको सामन्तवादले पनि साम्राज्यवादले पनि के गरे भन्दाखेरि चाहिँ तपाईँको एकता होइन, समाजलाई विखण्डन र विभाजन गर्ने खालको साम्प्रदायिक राज्य खडा गरेर समाजलाई विखण्डन गर्ने खालको नीति अवलम्बन गरे। त्यसले गर्दाखेरि एकता चाहिँ कमजोर बन्यो। एकता कमजोर बनेको अवस्थामा उसले आफ्नो उपनिवेश कायम राख्न सफल भयो। त्यसो भएको हुनाले हामीले त्यसलाई चाहिँ तपाईँको ठिक विपरीत के त भन्दाखेरि बृहत्तर एकताको लागि के जरुरी छ त भन्दाखेरि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म नेपाली जनताको बिचमा भाषागत विविधता छ, सांस्कृतिक विविधता छ, जातीय विविधता छ, अथवा क्षेत्रीय विविधता छ, लैङ्गिक विविधता छ, विविध प्रकारको जो विविधतायुक्त अवस्था समाजमा छ त्यसलाई चाहिँ एउटा निश्चित एउटा डेमोक्रेटिक राइट्सहरूको बेसमा चाहिँ बृहत्तर रूपमा एकताबद्ध गर्नुपर्छ भनेर सङ्घीय कन्सेप्ट सुरु भएको हो, स्वायत्तताको कन्सेप्ट सुरु भएको हो र समानुपातिक समावेशीको कन्सेप्ट सुरु भएको हो। त्यसले बृहत्तर एकता पैदा गर्नुपर्छ भन्ने मान्यताबाट यो सुरु गरिएको कुरा हो। तर त्यसको बुझाइमा एक ठाउँमा कति केन्द्रित गर्न सक्यौँ सकेनौँ भन्ने कुरा हो। त्यसले गर्दा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, तराईदेखि हिमालसम्मका जनतालाई कति हामी युनिफाइड गर्न सक्यौँ सकेनौँ भन्ने कुरा हो, होइन, एउटा पोइन्ट त्यो। दोस्रो कुरा चाहिँ तपाईँको विचारमा पनि यो वर्गीय समाजमा विविध प्रकारका वर्गीय तहहरू हुन्छन्। विविध प्रकारका वर्गीय तहहरू हुने भएको हुनाले वर्ग अनुसारको विचार बन्छ। मान्छेको विचार चाहिँ वर्ग अनुसारको विचार बन्ने भएको हुनाले विविध प्रकारको वर्ग भएको हुनाले अथवा बहुवर्गको अवस्था भएको हुनाले चाहिँ त्यो वर्ग अनुसार दलहरू बन्छ, राजनीतिक दलहरू बन्छ। किन राजनीतिक दल भनेको विचारको आधारमा बन्ने हो।
अहिले पनि अधिकारकै लडाइँ हो त्यसो भए।
त्यस कारणले गर्दा विचारको आधारमा दलहरू बन्ने भएको हुनाले मल्टिपार्टी डेमोक्रेसीको कन्सेप्टबाट हामीले दलहरू बिचमा सहकार्य गर्नुपर्छ भनेर मल्टिपार्टी डेमोक्रेसीको कन्सेप्ट सुरु गर्यो, होइन। भनेपछि मल्टिपार्टी डेमोक्रेसीको तात्पर्य के हो त भन्दाखेरि एकले अर्कोलाई निषेध गर्ने, एकले अर्कोलाई समाप्त गर्ने कुरा भन्दा पनि मैत्रीपूर्ण सम्बन्धहरूको आधारमा, मैत्रीपूर्ण प्रतिस्पर्धाको आधारमा बृहत्तर एकता कसरी गर्ने भन्ने कुरा हो। दलहरूको बिचमा बृहत्तर सहमति कसरी गर्ने भन्ने कुरा हो। त्यसकारणले अहिलेको मल्टिपार्टी डेमोक्रेसीको प्रश्न, सङ्घीयताको प्रश्न, समानुपातिकताको प्रश्न, धर्मनिरपेक्षको प्रश्न, यी सबै विषयहरू, यी फन्डामेन्टल विषयहरू के हुन् त भन्दाखेरि चाहिँ नेपाली जनतालाई बृहत्तर रूपमा एकताबद्ध गरेर कसरी मुलुकलाई स्वाधीन बनाउने भन्ने कुरा हो। यो बुझाइमा चाहिँ तपाईँको कति हामी एकरूपता कायम गर्न सक्यौँ सकेनौँ भन्ने कुरा हो। एकरूपता कायम गर्न सक्यौँ त्यही अनुसारको गति पैदा हुँदै जान्छ। एकरूपता कायम गर्न सकेनौँ भने त्यही अनुसारको विविधता हुन्छ। एउटा पोइन्ट त्यो।
भने अहिले पनि पार्टीमा चुनौती त त्यही देख्यो नि त होइन, एकरूपता हुन सकेन नि तपाईँको पार्टीभित्र पनि।
अब अब यसमा अब अर्को कुरा चाहिँ तपाईँको चाहिँ यो यसको साथै तपाईँको के गर्नुपर्छ त भन्दाखेरि बृहत्तर रूपमा एकताबद्ध गर्नका लागि चाहिँ दलहरूको बिचमा सहकार्यको मोडालिटी के हो त भन्दाखेरि जनतासँगको सहकार्यको मोडालिटी निर्वाचन हो। निर्वाचनको प्रक्रियाबाट पनि एउटा सहकार्यको मोडालिटी सुरु गर्ने हो र निर्वाचनको प्रक्रिया एउटा सहकार्यको मोडालिटी हो। सदन पनि के हो त भन्दाखेरि, संसद पनि के हो त भने व्यवस्थापिका विधि निर्माण गर्ने प्रक्रियाको एउटा सहमतिको थलो हो चाहिँ त्यो चाहिँ, हैन, सहमतिको एउटा थलो हो त्यो चाहिँ।
नीति नियम कानुन बनाएर हो।
यस प्रकारको एउटा सहकार्यको थलो पनि हो। सरकार के हो त भन्दाखेरि राज्यसँग पनि एउटा सहकार्य गरेर जानुपर्ने स्थिति पैदा हुन्छ। किन त भन्दाखेरि राष्ट्रियता कमजोर बनेको अवस्थामा, राष्ट्रियताको च्यालेन्ज बढी पैदा भइरहेको अवस्थामा राज्यका सबै तह र तब्काहरूमा चाहिँ र जनताका पनि सबै तह र तब्काहरूमा सहकार्य, सहमति र समझदारीको मोडलबाट गएर चाहिँ तपाईँको बृहत्तर संयुक्त मोर्चा निर्माण गर्ने हो र त्यस प्रकारको संयुक्त मोर्चाले मात्रै मुलुकलाई स्वाधीन बनाउँदै लैजाने कुरा हो। त्यस कारणले यो के हो त भन्दाखेरि यो चाहिँ समाज परिवर्तनको प्रक्रियामा एउटा आन्दोलनको स्वरूप हो यो चाहिँ। अब यो आन्दोलनको स्वरूपको रूपमा चाहिँ तपाईँको लिएर जाने कि मुलुकको स्वाधीनताको निम्ति आन्दोलनको स्वरूपको रूपमा लिएर जाने कि होइन, अब यो त क्रान्ति भइसक्यो, पद प्राप्त गर्नका लागि, पद या लाभ प्राप्त गर्नका लागि चाहिँ पदको लागि चाहिँ हारालुछा गर्ने ढङ्गले चाहिँ निजी पदको लागि, राजनीतिक नियुक्तिको लागि, मन्त्रीको लागि या सांसदको लागि या कुनै न कुनै संवैधानिक अङ्गहरूको नियुक्तिको लागि पदको लागि चाहिँ हारालुछा गर्ने मोडलबाट लैजाने हो कि, किन अब त लाभको पद लिने बेला भइसक्यो भनेर लाभको पदको लागि हारालुछा गर्ने हो कि, या चाहिँ मुलुकको राष्ट्रिय कार्यभार पुरा गर्नका लागि चाहिँ एउटा आन्दोलनले माग गरे अनुसारको, आन्दोलन अनुसारको चाहिँ तपाईँको मनस्थिति अनुसारको चाहिँ प्रक्रियाबाट अगाडि बढ्ने भन्ने कुरा त फन्डामेन्टली रूपले फरक विषय हो चाहिँ। अब यो फरक विषयहरूको बारेमा चाहिँ तपाईँको विचारमा एकरूपता पैदा गर्न सक्यो, आन्दोलनको कन्सेप्टमा एकरूपता पैदा गर्न सक्यो, त्यही अनुसारको गति पैदा हुन्छ। आन्दोलनको चाहिँ मान्यता अनुसारको एकरूपता पैदा गर्न सकेन, पद र प्रतिष्ठाको लागि लाग्ने हो भने त व्यक्ति व्यक्ति सबै हारालुछा गरेर पद र प्रतिष्ठाको लागि लाग्ने भए चाहिँ, होइन, पद र पैसाको लागि लाग्ने भए। पद र पैसाको लागि हारालुछा ढङ्गले लाग्ने भनेको त विखण्डित ढङ्गले लाग्ने हो, विकेन्द्रित ढङ्गले लाग्ने हो। आफ्नो आफ्नो हरेक व्यक्तिका स्वार्थहरू त टकराव हुन्छन्, अलग अलग हुन्छन् चाहिँ, सबैको एकरूपता भन्ने त हुँदैन, अलग अलग हुन्छन्।
होइन, अहिले भइरहेको त गति त त्यही हो होइन।
त्यस कारणले गर्दाखेरि त्यस हो।
अब यसलाई समेट्नको लागि दुई दल मिलेका छन्, यो दुई दलले राष्ट्रिय सहमतिको सरकार पनि कुरा उठाएको छ र एउटा गुड न्युज भनौँ अथवा जनतालाई उपहार पनि भन्ने गरेको छ। बल्ल बल्ल 18 वर्षपछि टिआरसी विधेयकमा नजिक यो विषयमा चाहिँ तीन दल नेपाली काङ्ग्रेस, नेकपा एमाले र माओवादी केन्द्र सहमति नजिक पुग्यो भन्ने कुरा पनि आएको छ होइन। के अब साँच्चीकै यो दलले, यो दुई दलको सरकार छ नि, यसले साँच्चीकै तपाईँले भनेअनुसारको त्यो काम गर्न सक्ला त त्यसो भए?
पहिलो कुरा यो दुईटा विषयको सन्दर्भमा एउटा टिआरसी र एउटा चाहिँ दुई दलको सहकार्यको दिशा कसरी जान्छ अथवा राष्ट्रिय सहमतिको दिशातर्फ जान्छ जाँदैन भन्ने जो दुईटा क्वेसन उठाउनु भएको छ, यसमध्येमा पहिलो कुरा त म टिआरसीको बारेमा प्रवेश गरौँ।
र राष्ट्रिय सहमतिका एउटा कुरा अझ। हजुर,
निश्चय पनि टिआरसीको बारेमा अहिले 17-18 वर्षपछि आएर एउटा सहमतिको प्रक्रियामा, कन्टेन्टमा सहमतिको प्रक्रियामा पुगेको देखिन्छ, हैन। तर अब यस प्रकारले कन्टेन्टमा सहमति गर्ने प्रक्रिया त अहिलेको पटक मात्रै होइन, धेरै पटकमा अहिलेसम्मको चाहिँ सबै हिसाब गर्दाखेरि अब मोटो खाकाको रूपमा हिसाब गर्दाखेरि अहिलेसम्म विगतमा पनि 3-3 पटकसम्म चाहिँ सहमति भइसकेको हो, हैन।
पटक पटक भएकै हो,
3-3 पटकसम्म सहमति भइसकेको प्रक्रियामा जाँदाखेरि फेरि चाहिँ कुनै न कुनै प्रकारको न्यु खोजेर फेरि पनि डिरेल हुँदै गयो, अनि सहमति गर्यो अनि प्रक्रियामा जाने बेलामा फेरि चाहिँ अब्स्टेकल क्रिएट भयो, सहमति गर्यो प्रक्रियामा जाने बेलामा फेरि अब्स्टेकल पैदा भयो।
असफल भयो। यो कसले गरे? यो प्रकारको खेल कसले खेल्यो त?
त्यस कारणले गर्दाखेरि अहिले चाहिँ हामी आशावादी छौँ,
दोष कसलाई दिने?
अहिले जो सहमति भएको छ अब प्रक्रियामा कतैबाट कसैबाट नरोकियोस् भन्ने हामी आशावादी छौँ, हामी आशा अपेक्षा राख्छौँ। अब विगत कालको चाहिँ घटनाक्रमहरू दोहोरिँदै दोहोरिँदैन भनेर भन्न त ग्यारेन्टी त भन्न नसकिएला, तर चाहिँ हाम्रो आशा अपेक्षा हो नदोहोरियोस्, त्यो चाहिँ नदोहोरियोस् र चाहिँ तपाईँको सहज ढङ्गले सूक्ष्म ढङ्गले अगाडि बढोस् र शान्ति प्रक्रियालाई चाहिँ एउटा लजिकल इन्डमा पुग्न सकोस् भन्ने हाम्रो आशा अपेक्षा रहेको छ।
कहीँ कतै त्यो शहीदहरूप्रति, ती पीडितहरूप्रति, बेपत्ताहरूप्रति नुन छर्क्या हो कि, घाउमा नुन छर्किने फेरि यसलाई बिउजन खोज्या हो कि?
एउटा त्यो अब यो चाहिँ के हो त भन्दाखेरि नुन छर्कने कुरा भन्दा पनि चाहिँ यो त चाहिँ मलमपट्टि लगाएर चाहिँ सुधार गर्ने उपचार गर्ने वे हो चाहिँ, हैन। मेलमिलाप भनेर भनेको त उपचार गर्ने विधि हो चाहिँ, हैन।
हो।
ट्रान्जिसनल जस्टिस अनुसार सङ्क्रमणकालीन न्यायको मान्यता अनुसार चाहिँ तपाईँको एउटा रेगुलर प्रकारको चाहिँ कानुनी विधिहरू प्रक्रियाहरू न्यायिक विधिहरू प्रक्रियाहरूबाट मात्रै यो हल हुन सक्दैन। यो विशिष्ट टाइपको केस हो। विशिष्ट टाइपको केस भएको हुनाले विशिष्ट टाइपकै एउटा कानुनी व्यवस्था गरेर कानुन निर्माण गरेर त्यही ढङ्गले पृथक ढङ्गले हल गर्नुपर्दछ भन्ने मान्यताबाट सुरु भएको हो, हैन। त्यस कारणले रेगुलर कोर्ट, रेगुलर कानुन, नियमित प्रक्रियाबाट फौजदारी प्रक्रिया कानुनहरूको प्रक्रियाबाट चल्ने विषय त होइन यो चाहिँ।
हजुर हजुर,
त्यसो भएको हुनाले अब यो विषयमा चाहिँ तपाईँको विलम्ब हुनुको पछाडिको कारण
यसलाई ब्रेक थ्रु नै पनि भनिएको छ है फेरि।
के हो त भन्दाखेरि बुझाइमा एकरूपता कति पैदा भयो भएन भन्ने कुरा हो। बृहत शान्ति सम्झौतामा हस्ताक्षर गर्ने हस्ताक्षरकर्ताहरूको बीचमा, हस्ताक्षर गर्ने दलहरूको बीचमा कति चाहिँ तपाईँको अन्तर्वस्तुमा या मूल स्पिरिटमा सहमति कति भयो भएन भन्ने कुरामै निर्भर रहने विषय हो, हैन। यदि शान्ति प्रक्रिया सम्बन्धी बुझाइमा एकरूपता पैदा भयो भने चाहिँ त्यसले चाहिँ प्रभावकारी गति पैदा हुन्छ, क्रियान्वयन हुँदै जान्छ। बुझाइमा एकरूपता पैदा भएन भने त्यहाँ कहीँ न कहीँ गएर अब्स्टेकल पैदा हुन सुरु गरिहाल्छ। अहिलेसम्म चाहिँ 17-18 वर्षसम्म विलम्ब हुनुको पछाडिको कारण के हो त भन्दाखेरि बुझाइमा एक ठाउँमा पुग्न सकेन। नेताहरूले साइन त गर्नुभयो बृहत शान्ति सम्झौतामा, त्योभन्दा अगाडि 12 बुँदेमा चाहिँ साइन त गर्नुभयो चाहिँ 8 दलले चाहिँ, हैन।
हजुर,
तर 8 दलका नेताहरू बृहत शान्ति सम्झौतामा सहभागी भएका नेताहरूको बुझाइमा एकरूपता पैदा गर्न चाहिँ कठिन भएको कारणले गर्दाखेरि अहिलेसम्म विलम्ब भएर गएको हो, हैन।
अहिले चुनौती छ कि छैन यो टिआरसीमा सहमति?
अब अहिले चाहिँ तपाईँको यो चुनौती अझै पनि विद्यमान रूपमा छ।
ए
किन चुनौती छ त भन्दाखेरि बुझाइको कोणबाट हामीले हेर्ने हो भने बृहत शान्ति सम्झौताको सन्दर्भमा बुझाइ चाहिँ तपाईँको ठिक अपोजिट खालका ट्रेनहरू सुरु भइसक्यो, हैन। अहिलेसम्म कमसेकम शान्ति प्रक्रियालाई चाहिँ अब मौखिक रूपमा शाब्दिक रूपमा फलो गर्दै गर्दै जानुपर्छ भन्ने कुरामा चाहिँ त्यति मतलब के अरे त्यसको विपक्षमा त्यस्तो देखिया परेको थिएन। यसलाई क्रियान्वयन गर्दै जानुपर्छ, सहमति गर्नुपर्छ, छिटोभन्दा छिटो टुङ्ग्याउनुपर्छ भन्ने एउटा स्पिरिटमा आएकै हो अहिलेसम्म चाहिँ। तर बुझाइमा चाहिँ कहीँ विविधता थियो भन्ने कुरा विगत कालमा पनि सङ्केत नभएको होइन, किन यो टिआरसी पटक पटक डेडलक हुँदै गयो।
ओ
अब अहिले त घटनाक्रमले के पुष्टि गर्यो भन्दाखेरि दुई दलको बीचमा जो मध्यरातमा गरेर 7 बुँदे जो सहमति गर्नुभएको छ, 7 बुँदेको सहमतिले के बताउँछ त भन्दाखेरि बृहत शान्ति सम्झौतालाई उल्टाउनु भयो भन्ने कुराको प्रमाण हो यो चाहिँ निश्चित रूपले।
यो
किन त भन्दाखेरि चाहिँ यो संविधान चाहिँ तपाईँको चाहिँ आएको त 7 बुँदे के अरे बृहत शान्ति सम्झौताको जगमा आएको। बृहत शान्ति सम्झौताका जग भनेर भनेको 12 बुँदेमा हस्ताक्षर गर्ने चाहिँ त्यो बेलाका दलहरू हुन् चाहिँ, हैन। त्यो बेलाका दलहरूको बीचको आपसी सहमतिको आधारमा एउटा सम्झौताको दस्तावेज बनेर संविधान अगाडि आएको हो भनेपछि त त्यसको स्टेक होल्डर, यो संविधानको स्टेक होल्डर भनेको को हो त भन्दाखेरि बृहत शान्ति सम्झौतामा हस्ताक्षर गर्ने दलहरू। अब बृहत शान्ति सम्झौतामा हस्ताक्षर गर्ने दलहरूलाई चाहिँ निषेध गरेर चाहिँ, हैन, दुईटा दलले मध्यरातमा चाहिँ तपाईँको संविधान संशोधन गर्छौँ भनेर चाहिँ संविधान संशोधनका जुन मुद्दाहरू उठाउनु भएको छ ती मुद्दाहरू भनेर भनेको 47 सालको संविधानमाथि प्लस चाहिँ पछिल्लो समयमा 72 सालमा बनेको संविधानमा 47 सालको संविधानभन्दा प्लस आएको विषय के हो त?
हो
गणतन्त्र, धर्मनिरपेक्ष, समानुपातिक, समावेशी, सङ्घीयता लगायतका विषयहरू चाहिँ हुन्, होइन? अब गणतन्त्र बाहेक चाहिँ अरू सबै विषयमा चाहिँ संशोधनको चाहिँ इस्यु उठाउनु भएको छ। भनेपछि जति उपलब्धि प्राप्त भएको चाहिँ छ बृहत शान्ति सम्झौताबाट, त्यही उपलब्धिहरूकै बारेमा संशोधन गर्ने भनेर चाहिँ जो सुरु गर्नु भएको छ, होइन, यो सुरु गर्ने भनेर भन्नुभएको छ, त्यसले कता लैजान खोजिएको छ त भन्दा 47 सालको संविधानमा लान खोजिएको छ।
त्यो खिलाफमा जाँदैछ त्यसो भए यो सरकार।
47 सालको संविधानमा लैजाने ट्रेन्ड भनेको के हो त भन्दाखेरि 72 सालमा बनेको सम्झौताको जो संविधान हो, बृहत शान्ति सम्झौताको जगमा बनेको जो सम्झौताको संविधान हो, त्यसलाई उल्टाउनु हो चाहिँ, होइन, त्यसलाई उल्टाउनु हो। त्यसलाई उल्टाउने भनेको अर्को शब्दमा बृहत शान्ति सम्झौतालाई उल्टाउने हो चाहिँ, होइन। त्यसमा एकातर्फ उहाँहरू बृहत शान्ति सम्झौतालाई उल्टाउनु भएको छ चाहिँ, होइन, अर्कोतर्फ चाहिँ तपाईँको शान्ति प्रक्रियालाई लजिकल इन्डमा पुर्याउनु पर्छ भन्ने कुराको चाहिँ बिचमा कन्ट्राडिक्सन छ कि छैन भन्ने कुरा चाहिँ विचारणीय पाटो हो, होइन। त्यसो भएको हुनाले चाहिँ अब यो चाहिँ तपाईँको त्यस कारणले गर्दाखेरि अब यो अब बृहत शान्ति
माओवादीकै सहमतिमा यो टिआरसी अगाडि बढायो हो नि त। फेरि तपाईँहरू पनि हुन्छ, दलहरू नेताहरू सहमति छलफलमा जनानुसार नै हुनुहुन्छ।
होइन, त्यसमा त स्वत विगत कालदेखि नै पटक पटक चाहिँ त माओवादीले इनिसिएसन लिएर नै पटक पटक सहमति भएको हो त। विगतमा पटक पटक सहमति भएको, जुन बेलामा बृहत शान्ति सम्झौता उल्टाउने कुरा उठेको थिएन, बृहत शान्ति सम्झौता उल्टाउने कुरा नउठिरहेको बेलामा चाहिँ तपाईँको बृहत शान्ति सम्झौता अड्केको अड्कै भयो।
ए
अहिलेको परिवेश त के हो त भन्दा बृहत शान्ति सम्झौता उल्टाउने लाइनबाट आइसकेको चाहिँ छ। बृहत शान्ति सम्झौता उल्टाउने लाइनबाट आइरहेको अवस्थामा यो शान्ति प्रक्रिया कति लजिकल इन्डमा पुग्छ पुग्दैन भन्ने कुरा त क्वेसन त छ त अझै पनि, होइन। त्यसो भएको हुनाले चाहिँ अब यो विषयमा यो जुन कन्ट्रोभर्सियल खालको स्थिति देखा परेको छ, विरोधाभासपूर्ण स्थिति देखा परेको छ, टिआरसीलाई चाहिँ पक्रने हो, यसलाई लजिकल इन्डमा पुर्याउन खोजेको हो भने चाहिँ बृहत शान्ति सम्झौता उल्टाउन पाउँदैन, होइन, उल्टाउन पाउँदैन।
हो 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 हजुर,
बृहत शान्ति सम्झौतासँग सम्बन्ध चाहिँ स्टेक होल्डरहरूको बिचमा सहमति, समझदारीको परामर्शको प्रक्रिया जरुरी हुन्छ, होइन। तर व्यवहारमा त त्यसको ठिक विपरीत गइरहनु भएको छ।
भनेपछि अझ माओवादीलाई फसाउने काम हुँदैछ।
अब त्यसको ठिक विपरीत गइरहेको छ र हो त्यसको ठिक विपरीत गइरहेको छ र अझ यतिसम्म कि तपाईँको चाहिँ मल्टिपार्टी डेमोक्रेसीलाई पनि विस्थापित गर्न खोजिएको छ, होइन, मल्टिपार्टी डेमोक्रेसीलाई पनि विस्थापित गर्न खोजिएको छ।
तपाईँले त्यही सङ्केत गर्नुभयो नि त होइन?
मल्टिपार्टी डेमोक्रेसी त यो संविधानको चाहिँ त एक प्रकारले फन्डामेन्टल कुरा हो नि। अझ संविधानमा के कुरा राख्नुभयो भन्दाखेरि उहाँले त बहुलवाद समेत राख्नु भएको छ संविधानमा। बहुलवाद भनेर चाहिँ त्यो ढङ्गले राखेर चाहिँ मल्टिपार्टी डेमोक्रेसीको कुरा गर्नुभएको छ। भनेपछि अब नेपाली काङ्ग्रेसले बहुलवादको फिलोसफीलाई फलो गर्नुपर्छ, त्यहाँबाट दायाँ बायाँ हुन सक्दैन भनेर भन्दै आइरहेको अवस्था हो। अब अहिले चाहिँ तपाईँको टु पार्टी सिस्टमले चाहिँ के देखायो त भन्दाखेरि उहाँहरूको बहुलवाद त कोरा ढुङ मात्रै रहेछ भन्ने कुरा त घटनाक्रमले पुष्टि गर्दै लैरहेको छ।
तपाईँहरू कसरी ट्याकल गर्नुहुन्छ त?
अब
तपाईँहरू कसरी फेस गर्नुहुन्छ त त्यसो भए यो अवस्थामा?
एमाले मल्टिपार्टी डेमोक्रेसी भनेर चाहिँ भन्नुभयो उहाँहरूले चाहिँ, होइन, मल्टिपार्टी डेमोक्रेसी हाम्रो प्रिन्सिपल हो भनेर भन्नुभयो। उहाँहरूको कार्यनीति नै, मूल रणनीति नै मल्टिपार्टी डेमोक्रेसीलाई बनाउनु भयो। अब अहिले व्यवहारमा कसरी गइरहनु भएको छ भन्दा टु पार्टी सिस्टममा गइरहनु भएको छ। आफूले आफ्नो पार्टीले अङ्गीकार गरेको मल्टिपार्टी डेमोक्रेसीलाई पनि विस्थापित गरेर गइरहनु भएको छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो अहिले चाहिँ तपाईँको यो अहिलेको उहाँहरूको बिचको सहमति र समझदारी अथवा उहाँहरूको बिचको सोचलाई हेर्दाखेरि चाहिँ यो सोचलाई हेर्दाखेरि चाहिँ तपाईँको मल्टिपार्टी डेमोक्रेसीबाट पनि पछाडि फर्केर चाहिँ गइरहनु भएको छ।
सहकार्य।
पञ्चायतले वान पार्टी सिस्टम भनेर भनेको थियो, कङ्ग्रेस र एमाले टु पार्टी सिस्टममा लैरहेको चाहिँ छ। सारो त एउटै हो नि, होइन? टु पार्टी भन्नु र वान पार्टी भन्नु त त्यति धेरै तात्विक फरकको विषय त होइन, होइन?
त्यसमा थ्रेसहोल्डको कुरा पनि उठाएको छ फेरि, हेर्नुहोस् त, 3%लाई 10% पुर्याउने भनेर।
हो, त्यस कारणले गर्दाखेरि होइन, हो त्यस कारण यो पनि के हो त भन्दाखेरि मल्टिपार्टी डेमोक्रेसीको विरुद्धको प्रश्न हो चाहिँ, होइन?
ए
मल्टिपार्टी डेमोक्रेसीको विरुद्धको प्रश्न हो चाहिँ। त्यसो भएको हुनाले चाहिँ अहिले किन चाहिँ तपाईँको मल्टिपार्टी डेमोक्रेसीका विरुद्धमा चाहिँ हमला गर्नुपर्ने स्थिति पैदा भयो त भन्दाखेरि हामीले भनिरहेका छौँ यो विश्व परिस्थितिमा युनिपोलर खालको चाहिँ कन्सेप्ट जो मतलब कतिपय शक्ति केन्द्रहरूले युनिपोलरको एक ध्रुवीय विश्व निर्माण गर्नुपर्छ भनेर जो गइरहेको चाहिँ छ, होइन? र एक ध्रुवीय विश्व निर्माण गर्ने लाइनमा एउटा ध्रुव त्यो रूपले गइरहेछ। अर्को ध्रुव के छ त भन्दाखेरि वान पोलरको चाहिँ एक ध्रुवीय विश्व होइन, बहुध्रुवीय विश्व हुनुपर्छ भनेर बहुध्रुवीय कन्सेप्ट छ। अहिलेको लडाइँ तपाईँको चाहिँ अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको लडाइँ बहुध्रुव कि एक ध्रुव भन्ने कुराको लडाइँ पनि छ।
ओ हो
एक ध्रुवीय पुरानो विश्व प्रबुद्ध कायम राख्ने कि या मुलुकको विकास, मुलुकको चाहिँ भाषा, धर्म, संस्कार, संस्कृति, रीति रिवाज, परम्परा, मूल्य, मान्यता अनुसार त चाहिँ विश्वमा त विभिन्न प्रकारका मानव समुदायहरूले चाहिँ विकास गर्दै आउने क्रममा त विभिन्न राज्यहरू, राष्ट्रहरू निर्माण गरेर यो ढङ्गले गइरहेको छ। बहुजातीय टाइपको, बहुराष्ट्रिय टाइपको अन्तर्राष्ट्रिय परिवेश छ। अनि अन्तर्राष्ट्रिय परिवेश, अन्तर्राष्ट्रिय मानव समुदाय चाहिँ बहुराष्ट्रिय प्रकृतिको चाहिँ हुने। अनि चाहिँ तपाईँको चाहिँ कन्सेप्ट चाहिँ के त भने युनिपोलर भनेर चाहिँ एक ध्रुवीय विश्व भनेर चाहिँ जुन ढङ्गले लैरहेको चाहिँ छ, यो त साइन्टिफिक समाज विकासको साइन्टिफिक गतिको नियमभन्दा विपरीत छ नि यो त चाहिँ, होइन?
भनेपछि अरू दललाई निमन्त्रण पार्ने हिसाबले यो दुई दल अगाडि बढे।
यो त विपरीत छ नि। हो, त्यो एक ध्रुवीय विश्वले चाहिँ यतिखेर के खोजिरहेको छ त भन्दाखेरि अब एक ध्रुवीय हो, एक ध्रुवीय विश्वले के खोजिरहेको छ त भन्दाखेरि चाहिँ अब निर्मम ढङ्गले एउटा सर्वसत्तावादी कोणबाट जाने, एक दलीय सर्वसत्तावादी या दुई दलीय सर्वसत्तावादी, होइन, त्यो पनि एक प्रकारको सैन्य सर्वसत्तावादमा गइरहेछ।
माओवादीले यो बुझिरहेछ कि अब हामी लगायतका अन्य दललाई चाहिँ यो पनि बहसमै आएको छ, यो विषयवस्तु पनि।
एक ध्रुवीय विश्व चाहिँ सैन्य सर्वसत्तावादमा गइरहेको चाहिँ छ, होइन। त्यस कारण यो सैन्य सर्वसत्तावादमा लानका लागि के गर्नु पर्यो त भन्दाखेरि चाहिँ त त्यो त तपाईँको मल्टिपार्टी डेमोक्रेसी त अब्स्टेकल बन्यो नि, त्यो त चाहिँ अप्ठ्यारो बन्यो नि। त्यसैले मल्टिपार्टी डेमोक्रेसीलाई विस्थापित गर्दै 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 लगेर सैन्य सत्तावादमा लैजानका लागि त के गर्नु पर्यो त भन्दाखेरि बिस्तारै बिस्तारै दुई ध्रुवीय अथवा चाहिँ दुई दल वा एक दल, होइन, एउटै प्रकारको राजसत्ता, एउटै प्रकारको सैन्य सत्ता, यो दिशातर्फ लैरहेछ नि। त्यसो भएको हुनाले चाहिँ यो चिन्तन भनेर भनेको साम्राज्यवादी आउटलुक हो, विश्व साम्राज्यवादी आउटलुक हो यो चाहिँ।
ए
त्यस कारणले विश्व साम्राज्यवादी आउटलुकलाई चाहिँ यहाँका कतिपय नेताहरूले बोकेर चाहिँ नेपालमा थोपर्न खोजिरहनु भएको छ, होइन, साम्राज्यवादको दलाली गर्ने क्रममा, चाकरी गर्ने क्रममा।
तपाईँहरू त्यसो हुन दिनुहुन्न, त्यसो माओवादीले त्यसो हुन दिँदैन।
अब निश्चित रूपले यो राष्ट्रियताको स्वाधीनताको प्रश्न भएको हुनाले, मुलुकको स्वाधीनताको रक्षासँग जोडिएको प्रश्न भएको हुनाले जीवन मरणको प्रश्न बन्यो।
काउन्टर त्यहाँ। हजुर।
एउटा पार्टीको मामला मात्रै बनेन यो चाहिँ, होइन, एउटा कम्युनिटीको मात्रै मामला बनेन, यो त मुलुकको सिङ्गो मुलुकको स्वाधीनताको प्रश्नसँग जोडिएको छ। त्यति मात्रै होइन, विश्वका मानव जातिको चाहिँ विश्वव्यापी रूपमा चाहिँ बहुराष्ट्रिय राज्यहरूको चाहिँ जो कन्सेप्टको जो विश्वव्यापी रूपमा विकास भइरहेको छ, त्यो मूल्य मान्यताको विरुद्धमा चाहिँ छ। विश्वको जुन सभ्यता छ, होइन, बहुजातीय बहुराष्ट्रिय जो सभ्यता छ, त्यो सभ्यताको विरुद्धमा परिलक्षित छ, होइन। त्यस कारणले गर्दाखेरि चाहिँ सिङ्गो चाहिँ विश्वको मानव जातिकै सभ्यताको विरुद्धमा परिलक्षित खालको चाहिँ मान्यता छ यो चिन्तन त। त्यसो भएको हुनाले यो चिन्तन फन्डामेन्टली रूपले चाहिँ, होइन, यो चिन्तन फन्डामेन्टली रूपले साम्राज्यवाद परस्त छ, साम्राज्यवादको आउटलुक अनुसार छ। त्यसैको चाहिँ दलाली गर्ने क्रममा, त्यसैलाई नेपालमा लागू गर्ने क्रममा चाहिँ तपाईँको त्यो रूपले अगाडि बढिरहेको छ भन्ने देखिन्छ।
तपाईँहरू चाहिँ अब यो कुरालाई फेस गर्नको लागि दुई दलसँग लड्नुहुन्छ त्यसो भए?
होइन, यहाँ तपाईँको दुईटासँग लड्ने र नलड्ने भन्ने प्रश्न भन्दा विचारको प्रश्न हो।
फेस त गर्नु पर्यो नि।
विचारको प्रश्नको बारेमा विचारमा क्लियर गर्दै लैजाने कुरा हो, विचारमा प्रश्न गर्दै लैजाने कुरा हो, आम नेपाली जनताको बीचमा विचारमा प्रश्न गर्दै लैजाने कुरा हो। नेपाली जनताको बीचमा मात्रै होइन, यो सर्वसत्तावाद, एकाधिकारवाद र सैन्य चाहिँ सर्वसत्तावाद भनेर भनेको त चाहिँ नेपालीको लागि मात्रै होइन, विश्वकै जनसमुदायको शान्ति र समृद्धिको लागि त बाधक चिन्तन हो, अवरोधक चिन्तन हो।
तर उहाँहरूले त हामी त विकल्प हौँ, बाधक होइनौँ, हामी चाहिँ अब अहिलेको सन्दर्भमा हामी चाहिँ जायज हौँ भनेर त्यसरी प्रोत्साहिरहनु भएको छ नि त।
होइन, यो त के अरे तपाईँको चाहिँ हामी अवरोधक होइन, हामी चाहिँ बाधक होइन भनेर त भन्दैन नि चाहिँ, होइन।
आजको आवश्यकता हो, अनिवार्यता हो, यो मिल्नु चाहिँ देश र जनताको लागि हो भनेर।
त्यसो त हिजो चाहिँ तपाईँको चाहिँ चाहे जङ्गबहादुरको पालामा हो, जङ्गबहादुरले पनि म तानाशाह हुँ भनेर भनेको त थिएन, होइन, म निरङ्कुश भनेर भनेको त थिएन। हिजोका कतिपय राजा महाराजाहरूले एक प्रकारको निरङ्कुश तन्त्र लागू गरे, त्यो बेलामा पनि हामी निरङ्कुश हौँ भनेर त भनेको थिएन, जनताकै हितमा भनेर भनेको थियो, राष्ट्रकै हितमा भनेर भनेको थियो, होइन।
तर उहाँहरूको निचोड निष्कर्ष के हो भने हामीले माओवादी लगायतका केही साना दलहरूलाई बोक्यौँ, सत्तामा पुर्यायौँ, मिलेर काम गर्यौँ, तर त्यो असफल भयो, त्यो नसकिँदो रहेछ, दुई ठुला दल चाहिँ मिल्नुपर्ने रहेछ भन्ने खालको निचोड निकाल्ने।
त्यस कारणले गर्दा होइन, अब यो यस्तो हो, तपाईँको चाहिँ यो अहिलेको पार्लियामेन्ट्री डेमोक्रेसीमा यो पनि उहाँहरूले भनेअनुसार नै सुरु भएको प्रणाली हो। पार्लियामेन्ट्री डेमोक्रेसीमा अब हामीले भनेका थियौँ कि यो अहिलेको मोडालिटी, अहिलेको विश्व परिवेश, नेपालको चाहिँ सामाजिक बनावटको परिवेश, यो समग्रतामा हेर्दाखेरि तपाईँको चाहिँ के अरे पूर्ण समानुपातिक निर्वाचन प्रणाली अपनाउन गर्नुपर्छ। त्यसले सबै दललाई पनि समेट्नुपर्छ, सबै कम्युनिटीलाई पनि कुनै न कुनै कमोबेसी रूपमा भोटिङको आधारमा कमोबेसी रूपमा समेटिनुपर्छ। त्यसो गरेर मात्रै यो स्टेटलाई ठिक ढङ्गले हामीले इस्टाब्लिस गर्न सक्छौँ। राजतन्त्र विस्थापित भइसकेपछि अब दलहरूको जवाबदेही आएको छ, जिम्मेवारी आएको छ।
दलहरू भनेर भनेको बहुविचारमा आधारित छ। बहुविचार भनेर भनेको नेपालका विभिन्न वर्ग, जाति, क्षेत्र, लिङ्ग लगायतका विविधतायुक्त अवस्था छ। त्यो विविधतायुक्त अवस्थाको प्रतिबिम्बन दलहरूमा चाहिँ विचारको रूपमा आउँछ। त्यस कारणले गर्दाखेरि सबै दलहरूलाई कुनै न कुनै ढङ्गले समावेश गरेर लैजाने मोडालिटी खोज्नुपर्छ। त्यो भनेको पूर्ण समानुपातिक निर्वाचन प्रणाली हो। त्यसले दलहरू पनि कसैलाई पनि निषेध गर्दैन र त्यसले कुनै पनि कम्युनिटीलाई पनि निषेध गर्दैन। सबैलाई कुनै न कुनै ढङ्गले समावेश गरेर लैजाने खालको मोडालिटी तय हुन्छ। त्यो आधारमा जाउँ, स्थिरता र स्थायित्व त्यसैबाट हुन्छ। मुलुकको आर्थिक समृद्धि, राष्ट्रिय स्वाधीनताको रक्षा यो मोडलबाट जाउँ भनेर भनेका थियौँ।
राष्ट्र सहमतिको परिकल्पना गरेको छ त यो सरकारले, सबैलाई अट्ने, सबैलाई समेट्ने भनेको छ त।
अब यो मोडलमा जाउँ भनेर भनेका थियौँ, तर उहाँहरू मान्नु भएन। फर्स्ट पोस्ट पासको मोडलबाट जान खोज्नुभयो होइन। समानुपातिक त 40%मा झार्नुभयो चाहिँ होइन। अनि अहिले त 40% पनि हटाउने भनेर भनेको छ। भनेपछि त टोटली फर्स्ट पोस्ट पासको मोडालिटी भनेको के हो त भन्दाखेरि चाहिँ तपाईँको एउटै जाति, एउटै भाषा, एउटै धर्म, एउटै चाहिँ संस्कार संस्कृति भएको एकात्मक प्रकारको सामाजिक बनावट भएका ठाउँहरूमा निश्चित रूपले फर्स्ट पोस्ट पासको निर्वाचन प्रणाली पनि अवलम्बन हुन सक्छ होइन।
ए, त्यो जोखिम पनि देखियो
तर नेपालको स्थिति त त्यो त होइन। के नेपाल एक जातीय राज्य हो र, एक भाषिक राज्य हो र, एक धार्मिक राज्य हो र नेपाल?
होइन?
त्यो त होइन त चाहिँ हैन।
4 36 सालको फुलबारी भनेर हामीले यसरी
त्यस कारणले गर्दाखेरि बहुजाति, बहुभाषी, बहुधार्मिक विविधतायुक्त प्रकारको चाहिँ अवस्था भएको अवस्थाबाट हैन, एक आपसमा समन्वयात्मक ढङ्गले, एक आपसमा मेलमिलाप, एक आपसमा सहिष्णुता र सद्भावको हिसाबले लानुपर्ने चाहिँ छ।
सबैको सहअस्तित्व, सहसम्मानका कुराहरू छन्, एकताका कुरा छ, मेलमिलापका कुरा छन्, सहिष्णुताका कुरा छ। त्यसरी नेपाल अडिएको छ नि
हो। त्यसरी लानुपर्नेमा चाहिँ तपाईँको चाहिँ एकात्मक राज्यमा जस्तो गरिकन एकले अर्कोलाई निषेध गर्ने ढङ्गले जुन ढङ्गले चाहिँ तपाईँको चाहिँ निर्वाचन प्रणाली अवलम्बन गर्न खोज्नु भएको छ, त्यसले चाहिँ त्यो पनि राष्ट्रियताको विरुद्धमा छ भन्ने लाग्छ। पहिलो कुरा त्यो।
भन्ने षड्यन्त्र छ यो सरकारभित्र।
दोस्रो कुरा राष्ट्रिय सहमति भन्ने कुरा त त्यो त देखाउनलाई हो नि। पञ्चायतकालमा पञ्चहरूले पनि हामी डेमोक्रेसीका पक्षधर हौँ भनेर भन्थे, राणाले पनि हामी डेमोक्रेसीकै पक्षधरको कुरा गर्थे, जनताकै पक्षको कुरा गर्थे। त्यस्तै टाइपको त्यो भन्नु र अहिले चाहिँ कङ्ग्रेस र एमाले राष्ट्रिय सहमति भन्नुमा तात्विक फरक छैन। किन त व्यवहारमा चाहिँ
तपाईँहरूले पत्याउनु भएन त्यसो भए।
तपाईँको सबै दललाई निषेध गर्ने, मध्यरातमा षड्यन्त्रमूलक ढङ्गले सम्झौता गर्ने, होइन, अरू दललाई निषेध गर्ने, अनि राष्ट्रिय सहमति भन्ने कुरा कसैले पत्याउने विषय हो र, होइन? त्यस कारणले गर्दाखेरि नेपाली जनता त्यस्तो केटाकेटी त छैन त चाहिँ, होइन? अनि मध्यरातमा बसेर सबै दललाई समाप्त गर्ने र चाहिँ दुई दलीय तानाशाही लागू गर्ने भनेर चाहिँ निर्णय गर्ने, अनि हामीले त राष्ट्रिय सहमति खोज्या हुने भनेर भन्न मिल्छ, होइन? त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ त्यो त हिजो पञ्चहरूले हामी त डेमोक्रेसीका पक्षधर हुने भनेर भने जस्तै टाइपको मात्रै हो।
त्यो गीत मात्रै गाउने हो त्यसो भए? यसो गीत गाइदिएको जस्तो यो।
यसको यो त खालि ढकोसलाको रूपमा, शाब्दिक रूपमा, ढकोसलाको रूपमा, आवरणको रूपमा प्रयोग गरेको कुरा मात्रै हो।
ए
तत्त्व चाहिँ अर्कै छ, अन्तर्वस्तु चाहिँ अर्कै छ, आवरण मात्रै राष्ट्रिय सहमतिको आवरण भिरेको कुरा हो। त्यो आवरणको कुनै अर्थ र औचित्य छैन, होइन? त्यस कारणले गर्दाखेरि राष्ट्रिय सहमति हुनका लागि त के गर्नु पर्यो, सबै दलहरूको बिचमा ओपनली चाहिँ डेमोक्रेटिक विधिलाई अवलम्बन गरेर चाहिँ सबै बिचमा संवादका प्रक्रिया ओपन गर्नु पर्थ्यो। सबै दललाई चाहिँ सम्मानका साथ चाहिँ सहमति र सम्मानका साथ नै समझदारीका साथ अगाडि बढ्नु पर्थ्यो, होइन? अरूलाई चाहिँ तपाईँ निषेध गर्ने, सिद्ध्याउँछु भनेर भन्ने, अनि चाहिँ राष्ट्रिय सहमतिको नारा दिएर हुन्छ, मिल्छ, होइन? पञ्चायतकालमा के गर्थे भन्दाखेरि सबैलाई हामीले खुला दिया, स्वतन्त्रता छ नि भनेर भन्ने, तर कुनै पनि दललाई चाहिँ तपाईँ के त भन्दाखेरि दल खोल्न पनि नपाउने, भाग लिन पनि नपाउने, गतिविधिमा इन्भल्भ गर्नु पनि नपाउने, दललाई प्रतिबन्ध लगाउने, होइन? एकातिर विचारको स्वतन्त्रता छ, हामीले डेमोक्रेसी बनाएका छौँ, यो बनाएका छौँ, त्यो बनाएका छौँ भनेर भन्ने, अर्कोतर्फ दलमाथि प्रतिबन्ध लगाउने, त्यस्तै टाइपको नै हो यो पनि, होइन? भन्दाखेरि राष्ट्रिय सहमति गर्दाखेरि के त भन्दाखेरि सब दललाई समाप्त गरिदिने, निषेध गरिदिने, यो ढङ्गले सुरु भएको छ, होइन?
ए त्यसमा थ्रेसहोल्ड पनि ल्याए, त्यसो भए थ्रेसहोल्डको कुरा पनि आयो नि।
त्यस कारण यो थ्रेसहोल्ड पनि यहीसँग रिलेटेड छ भन्ने लाग्छ, होइन?
ए के छ तपाईँहरूको प्रतिक्रिया थ्रेसहोल्डका विषयमा?
यही सोचसँग रिलेटेड छ भन्ने लाग्छ। त्यसो भएको हुनाले यो डेमोक्रेटिक मूल्य मान्यता विपरीत प्रकारका चाहिँ कुनै पनि संस्कार, कुनै पनि संस्कृति, कुनै पनि मूल्य मान्यता, कुनै पनि प्रावधानहरूको विपक्षमा छौँ हामी चाहिँ, होइन? त्यस कारणले गर्दाखेरि अहिले राष्ट्रियताको रक्षा गर्नुपर्छ, डेमोक्रेसीको रक्षा गर्नुपर्छ र सुशासन कायम राख्नुपर्छ। सामाजिक न्यायको पक्षमा हामी उभिएका चाहिँ छौँ। यी फन्डामेन्टल कुराहरूमा हामी सरकारमा भए पनि त्यही मान्यता हो, सदनमा भए पनि त्यही मान्यता हो।
हजुर,
भोलि चाहिँ कथम कथाची सडकबाटै क्याम्पेन गर्नुपर्ने स्थिति पैदा भयो भने यही मूल्य मान्यतामा टेकेर अगाडि बढ्ने कुरा हो।
अहिले पनि अधिकारको लडाइँ हो कि विकासको लडाइँ हो त?
अब यो के हो त, होइन, यो यस्तो हो, यो के हो त भन्दाखेरि यो विकास भन्ने कुरा चाहिँ तपाईँको अधिकारसँग जोडिन्छ, होइन?
अधिकार त पाइसक्यौँ होइन र अब?
मुलुक पूर्णतया सार्वभौम छ, स्वाधीन छ भने तपाईँको विकासको लागि पूर्वाधारहरू, विकासका लागि स्रोत साधनहरू, भौतिक स्रोत साधनहरू लगायतका सबै सबै कुरामा चाहिँ के हुन्छ त भन्दाखेरि नेपाली जनताको, नेपाल राज्यको, नेपाल सरकारको पूर्ण स्वामित्व कायम रहन्छ। उसको पूर्ण स्वामित्व कायम रह्यो भने उसले स्रोत साधनहरू यथेष्ट मात्रामा सञ्चालन परिचालन गर्न सक्छ र उसले विकास निर्माण पनि गर्न सक्छ। तपाईँको चाहिँ अब त्यसमाथिको ओनरसिप, त्यसमाथिको स्वामित्व, त्यसमाथिको सार्वभौम अधिकार पूर्ण सार्वभौम अधिकार हुन सकेन, हैन। र फल्ना सम्झौताले यसो भन्छ, ढिसनासँगको सन्धि सम्झौताले यसो भन्छ, वर्ल्ड ब्याङ्कसँगको सम्झौताले यसो भन्छ, विश्व व्यापार सङ्गठनको सम्झौताले यसो भन्छ, एडिबीको सम्झौताले यसो भन्छ, हैन। त्यस कारणले गर्दाखेरि एकातर्फ चलाउनु खोजे अर्कोतर्फ बाँधिने, अर्कोतर्फ चलाउनु खोजे अर्कोतर्फ बाँधिने खालको चाहिँ स्थितिलाई हामी के भन्छौँ भन्दाखेरि चाहिँ यो एक प्रकारको स्वाधीन होइन, पराधीनताको अवस्था हो, हैन। पराधीनताको अवस्थामा तपाईँको चाहिँ मुलुकको आर्थिक समृद्धिको कल्पना गर्न मिल्छ, हैन। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ यो अवस्था हुने भएको हुनाले अहिले एकाधिकार दलाल पुँजीवाद भनेको त पराधीनताको अवस्था नै हो, हैन। उसको चाहिँ एकाधिकार दलाल पुँजीवाद भनेको एउटा मुलुकको मामला मात्रै होइन, एउटा ओल्ड कन्सेप्टमै विश्व एकाधिकार पुँजीवादीहरूको कन्सेप्ट के हो त, युनिपोलरको कन्सेप्ट के हो त भन्दाखेरि चाहिँ विश्वव्यापी रूपमा बहुराष्ट्रिय कम्पनीहरूको रुलिङ हुनुपर्छ, बहुराष्ट्रिय कम्पनीहरूको प्रभुत्व हुनुपर्छ। व्यापार स्यापार यो राष्ट्रिय सीमाहरू सब भत्काएर चाहिँ तपाईँको व्यापार स्यापारदेखि लिएर आफ्नो मार्केटदेखि लिएर आफ्नो उपभोक्ता जनतालाई उपभोक्तावादी मात्रै बनाइदिने, उपयोगितावादी मात्रै बनाइदिने, जनतालाई ओनरसिप होइन चाहिँ, जनतालाई स्वामित्व होइन चाहिँ, अधिकार होइन चाहिँ, जस्ट उसले उत्पादन गरेको वस्तु उपभोग मात्रै गरिरहनु, मार्केटको रूपमा उपभोग मात्रै गरिरहनु, हैन भनेर नितान्त उपयोगितावादी कोणबाट चाहिँ लैजाने खालको ओल्ड अर्डर छ नि यो त। यही ओल्ड अर्डरले कता लैरहेको छ त भन्दाखेरि राष्ट्रिय सीमाहरूलाई सब भत्काइदिने, राष्ट्रिय चिन्तन, सोच, सभ्यता, मूल्य मान्यतालाई सबलाई भत्काउँदै लैजाने, हैन, सब भत्काउँदै लगेर दुई खुट्टे चाहिँ उभिने मान्छे मात्रै बनाउने, हैन। त्यो पनि के त भन्दाखेरि बहुराष्ट्रिय कम्पनीहरूले वान ओल्ड अर्डरले जे भन्छ त्यसको पछि पछि मात्रै लागिराख, त्यो घोडाको टमटम जस्तो त्यसको पछि पछि मात्रै लागिराख भन्ने प्रकारको मान्छे तयार गर्ने खालको दिशातर्फ नै गइरहेछ। अहिलेको शिक्षा नीति, अहिलेको चाहिँ संस्कृति नीति, अहिलेको चाहिँ तपाईँको चाहिँ वान वर्ल्ड अर्डरको चाहिँ उसको पोलिटिकल फिलोसफीको कुरा गरौँ, उसको सामाजिक फिलोसफीको कुरा गरौँ, उसको अर्थनीतिको कुरा गरौँ, हैन, यो सबै चाहिँ के छ भन्दाखेरि चाहिँ वान वर्ल्ड अर्डर भनेर भनेको एक ध्रुवीय सर्वसत्तावाद लागू गर्ने कुरा हो। एक ध्रुवीय सर्वसत्तावाद लागू गर्ने, त्यो सर्वसत्तावाद चाहिँ अहिले सैन्य अभिव्यक्तिको रूपमा, सैन्य सर्वसत्तावादको रूपमा अभिव्यक्त भइरहेको चाहिँ छ। त्यो ढङ्गले लागू गर्ने भन्ने कुरा हो। हरेक राष्ट्रको राष्ट्रियतालाई समाप्त गर्ने, उसको भाषा समाप्त गर्ने, उसको चाहिँ संस्कृति समाप्त गर्ने, उसको मूल्य मान्यता समाप्त गर्ने, गर्दै गर्दा राष्ट्रिय सीमाहरू पनि समाप्त गर्ने चाहिँ, हैन। त्यसो गरेर चाहिँ तपाईँको चाहिँ वान वर्ल्ड अर्डर कायम राख्ने, मान्छेहरूको हरेक मुलुकका जातिहरू, मतलब के अरे जनजातिहरू लगायतका भाषाभाषीहरू जो हुन्छन् त्यसलाई पनि कसरी विस्थापित गर्ने, त्यो भाषालाई कसरी विस्थापित गर्ने।
तर बढी चुनौतीमा चाहिँ नेकपा माओवादी पर्यो भन्ने कुरा पनि छ। तपाईँहरू अलि अप्ठ्यारोमा पर्नुभयो अहिले माओवादी?
अब यो होइन, यो यस्तो चाहिँ तपाईँको के अरे विश्वव्यापी एक ध्रुवीय विश्व प्रभुत्वको चाहिँ दबदबा भइरहेको बेलामा, हैन, हामीले जुन खालको आइडियोलोजी लिएका चाहिँ छौँ, जुन खालको विचार लिएका छौँ, हैन, मार्क्सिजम, लेनिनिजम, माओइजमको जुन फिलोसफी लिएका चाहिँ छौँ, यो फिलोसफीले के भन्छ, एक मिनट सुन्नुहोस्, यो फिलोसफीले के भन्छ त भन्दाखेरि श्रमजीवी जनताको हक अधिकारको प्रश्नलाई उठाउँछ।
त्यो तपाईँहरूले अवलम्बन गर्नु भएको छ? तपाईँले मलाई बताइरहँदा त्यो अवलम्बन गर्नु भएको छ?
यो फिलोसफीले के भन्छ भन्दा श्रमजीवी जनताको चाहिँ उसको भाषा, उसको संस्कार, उसको संस्कृति, उसको मूल्य मान्यता, नैतिक आदर्श मूल्य मान्यतालाई मान्छ। यो फिलोसफीले के भन्छ त भन्दाखेरि हरेक मुलुकका नागरिकहरूको आफ्नो सभ्यतालाई मान्छ, उसको चाहिँ मानव सभ्यतालाई मान्छ, उसको मूल्य मान्यतालाई मान्छ। त्यो मूल्य मान्यतालाई कोअपरेट गर्दै गर्दै लगेर चाहिँ तपाईँको चाहिँ विश्व मानव जाति सबै चाहिँ समान हो भन्ने ढङ्गले लैजाने हो चाहिँ, हैन। विश्व मानव जाति एकै हो भन्ने ढङ्गले, समान हो भन्ने ढङ्गले लैजाने मार्क्सवादी फिलोसफी र, हैन, विश्वका सबै मानव जातिका चाहिँ उसको भाषा, धर्म, संस्कार, संस्कृति, सभ्यता सबलाई समाप्त गरेर चाहिँ तपाईँको चाहिँ वान वर्ल्ड अर्डरको नाममा चाहिँ अर्कै मान्छे तयार गर्ने खालको चाहिँ घोडा, अघि नै भने घोडाको टमटम जस्तो चाहिँ दुई खुट्टे उभिने खालका चाहिँ एउटा मान्छे तयार गर्ने खालको चाहिँ फिलोसफी भनेर भनेको त ठिक विपरीत हो नि, हैन।
ए
त्यस कारणले गर्दाखेरि यो विपरीत प्रकारको चाहिँ तपाईँको फिलोसफी भएको हुनाले चाहिँ हामीले मार्क्सिजमलाई चाहिँ फलो गऱ्यौँ, लेनिनिजमलाई फलो गऱ्यौँ, हैन। अहिलेको चाहिँ साम्राज्यवाद परस्त शक्तिहरूले चाहिँ वान वर्ल्ड अर्डरको चाहिँ फिलोसफीलाई पक्रिरहनु भएको छ, हैन। त्यस कारणले गर्दाखेरि अहिलेको राजसत्ता, अहिलेको सत्ता भनेर भनेको त वान वर्ल्ड अर्डरको चाहिँ सत्ता हो नि त। विश्वव्यापी रूपमा धेरै सो मुलुकहरूमा त्यो खालको सत्ता हो चाहिँ।
अहिले त्यो चाहिँ त्यो सत्ताको विरुद्धमा विभिन्न ढङ्गले विद्रोह गर्ने, विरोध गर्ने, विभिन्न ढङ्गले त्यसलाई चाहिँ तपाईँको चाहिँ आफ्नो के अरे राष्ट्रिय स्वाधीनताको भावधारालाई स्थापित गर्दै गर्दै लैजाने आदि बढ्दै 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 जाने क्रममा चाहिँ पछिल्लो समयमा चाहिँ तपाईँको चाहिँ के देखा पऱ्यो त भन्दाखेरि विश्वव्यापी रूपमा बहुध्रुवमा अब जान थाल्यो। भनेपछि बहुध्रुवमा जान नदिनलाई के गर्ने त भन्दाखेरि अब सैन्य कोर्समा नगइकन हुँदैन। सैन्य कोर्समा पुरै टेरोराइज गरेर विश्वव्यापी आतङ्क मचाएर चाहिँ तपाईँको चाहिँ पुरै त्यो रूपले आतङ्क मचाएर आफ्नो कन्ट्रोलमा लिने, आफ्नो प्रभुत्वमा लिने, यो दिशातर्फ गइरहेको छ।
भन्ने शान्ति सुरक्षा यो सबै फेरि वितण्ड मचिँदैछ त्यो फेरि।
त्यस कारणले गर्दाखेरि यो प्रक्रियामा लाने क्रममा चाहिँ अहिले जुन कोर्समा कङ्ग्रेस र एमालेका साथीहरू जसरी गइरहनु भएको छ, जान वा अन्जानमा होइन, जुन कोर्समा गइरहनु भएको छ त्यसले प्रकारान्तरले यही कोर्सको रफ्तार निरन्तरतामा गयो भने नेपाल के हुन्छ त भन्दाखेरि चाहिँ वान वर्ल्ड अर्डरका सैन्य बेस क्याम्पहरू यहाँ इस्टाब्लिस हुन्छ। सैन्य बेस क्याम्पहरू यहाँ इस्टाब्लिस भयो भने के हुन्छ त भन्दाखेरि अहिलेको भूराजनीतिक परिवेशको हिसाबले सेक्युरिटीको प्रश्न नेपालको मामला मात्रै नभइकन छिमेकीहरूको निम्ति पनि सेक्युरिटीको मामला बन्न थाल्छ। सेक्युरिटीको मामला बन्न थाल्यो भने सेक्युरिटी कायम गर्नलाई, आफ्नो रिजनमा सेक्युरिटी कायम गर्नलाई त चाहिँ स्वाभाविक ढङ्गले के हुन्छ त भन्दाखेरि सेक्युरिटी कायम गर्ने प्रक्रिया त पहल त गर्नुपर्ने हुन्छ। त्यो क्रममा दोस्रो युक्रेन दोहोरिँदैन भनेर भन्न सकिँदैन।
ओहो,
त्यस कारणले गर्दाखेरि यो लाइन भनेको के हो त भन्दाखेरि दोस्रो युक्रेन दोहोऱ्याउने प्रकारको लाइन हो। त्यसले नेपालको राष्ट्रिय अस्मिता समाप्त हुन्छ। युक्रेनको जस्तो चाहिँ स्थिति दोहोरिने बित्तिकै जुन सेनाको सुप्रिमेसी हुन्छ, जुन सेनाको डोमिनेसन हुन्छ, उसैको अधीनमा नेपाल जान्छ होइन, स्थिति त त्यहाँ त्यतातर्फ जान्छ।
माओवादीले कसरी सम्हाल्छ त यो परिस्थितिलाई, सब कसरी ह्यान्डल गर्छ त माओवादीले?
त्यसो भएको हुनाले यो अब विश्वव्यापी शान्तिको कुरा, विश्वको चाहिँ मानव जातिको लागि, मतलब विश्वका चाहिँ मानव समुदायहरूको राष्ट्रियताको लागि, नेपालको राष्ट्रियताको लागि, स्वाधीनताको लागि, स्वतन्त्रताको लागि, नेपालीहरूको सभ्यता, नेपालीहरूको मूल्य मान्यता, यसैमा च्यालेन्ज पैदा भइसक्यो होइन। यो गम्भीर प्रकारको चाहिँ सार्वभौममाथिको चाहिँ सेक्युरिटी थ्रेट हो यो चाहिँ त। त्यस्तो प्रकारको स्थिति पैदा भइसक्यो। त्यसो भएको हुनाले मुलुकको स्वाधीनताको निम्ति सम्पूर्ण देशभक्तहरू, सम्पूर्ण राष्ट्रवादी शक्तिहरू, सम्पूर्ण डेमोक्रेटिक फोर्सेसहरू चाहिँ युनिफाइड हुन सक्यो होइन। नेपाललाई साँच्चैकै शान्ति क्षेत्र भनेर चाहिँ तपाईँको चाहिँ विश्वका चाहिँ सैन्य गतिविधिहरूबाट नेपाललाई मुक्त गराउन सक्यो भने नेपाल बच्यो होइन। होइन त्यो ढङ्गले चाहिँ गएन भने चाहिँ तपाईँको चाहिँ एक ध्रुवीय विश्वको चाहिँ फिलोसफी अनुसार चाहिँ पुरै सर्वसत्तावादी ढङ्गले जान थाल्यो भने ठुलो क्राइसिस पैदा हुनेवाला छ।
भुमरीमा पर्छौँ हामी।
क्राइसिस पैदा हुने
तर उहाँले त विकासको मोडलको रूपमा लिनु भएको छ फेरि।
बित्तिकै तपाईँको चाहिँ अब शक्ति केन्द्रहरू आकर्षित हुन्छन्, बाह्य शक्ति केन्द्रहरू आकर्षित हुन्छ, यो त निश्चित छ। त्यस कारणले गर्दाखेरि मुलुकको दिशा त एकदम गम्भीर सङ्कटको दिशातर्फ गइरहेको छ नि होइन, सङ्कटको दिशातर्फ गइरहेको छ नि। त्यस कारणले गर्दाखेरि यो सङ्कटलाई चर्काउँदै लैजाने छौँ होइन, सडकबाट पनि सङ्कट चर्काउने, मतलब सरकारबाट राज्यबाट पनि सङ्कट चर्काउने, यो दिशातर्फ नै गइरहेछ। तपाईँले सुन्नुभयो अस्ति नै गत वर्षदेखि नै चाहिँ तपाईँको साम्प्रदायिक दङ्गा मचाएर चाहिँ अशान्ति मचाउनलाई पटक पटक कोसिस गरे। त्यो बेलाको प्रचण्ड नेतृत्वको सरकारले जोसँग पनि वार्ता गर्ने, कुराकानी गर्ने, सहमति गर्ने, समझदारी गर्ने, त्यसले गर्दा त्यो समन्वयकारी भूमिकाले गर्दाखेरि साम्प्रदायिक दङ्गा मचाउन सकेन। जातीय क्षेत्रीय दङ्गाहरू मचाउने कोसिस भयो चाहिँ त्यो हुन सकेन। कतिपय इस्युले लिएर सडकबाट चाहिँ क्याम्पेनहरू पनि चले चाहिँ होइन, समस्या नभएको होइन, तर पनि सडकबाट जो क्याम्पेन गरेर चाहिँ अराजक र अस्थिरता सृजना गर्ने प्रयासहरू भयो। त्यो प्रयास हुँदाखेरि पनि संवाद, सहमति, समझदारी गर्दै गर्दै, कोअपरेसन गर्दै गर्दै लगेर चाहिँ सडकबाट त्यो क्याम्पेन पनि हुन सकेन, त्यो पनि एक प्रकारले कुल डाउन हुँदै गयो। त्यसले गर्दाखेरि चाहिँ अब यो अशान्ति कसरी मचाउने त भन्दाखेरि अब राज्यबाट मचाउनु पर्यो, अशान्ति राज्यबाट मचाउनु पर्यो, द्वन्द्व राज्यबाट सुरु गर्नु पर्यो। त्यसको लागि के गर्नु पर्यो त? सिस्टममा भताभुङ पार्नु पर्यो।
ए
सिस्टममा चलाइदिने बित्तिकै के हुन्छ त? अहिले सिस्टम सुधार गरेर, अब तपाईँ सिस्टम सुधार गरेर एक ठाउँमा चाहिँ पुग्न सक्ने अवस्था त छैन।
भन्छ संविधान चलाउने बित्तिकै त्यो प्रकारको।
अहिले सिस्टममा चलाउने भनेको त के हो त? पान्डोराको बक्स खोले जस्तो खोल्ने हो चाहिँ। त्यो खोलिदिने बित्तिकै के हुन्छ त? द्वन्द्व सृजना हुँदै जान्छ त्यसले त बिस्तारै बिस्तारै। त्यस कारणले गर्दाखेरि यो अहिले चाहिँ यो बेठिक टाइममा बेठिक ढङ्गले जुन ढङ्गले चाहिँ सिस्टममाथि एट्याक गर्ने प्रक्रिया जो सुरुवात भएको छ त्यो के हो त भन्दाखेरि अराजकता र अस्थिरता सिर्जना गर्ने। अराजकता र अस्थिरताको पृष्ठभूमिमा के हुन्छ त भन्दाखेरि विदेशी सैन्य शक्तिहरू आकर्षित हुन्छन्। यही दिशातर्फ लान खोज्नु भएको छ। यसको अल्टिमेट उद्देश्य भनेर भनेको प्रकारान्तर रूपले जान वा अन्जानमा दोस्रो युक्रेन बनाउने दिशातर्फ जाँदैछ भन्ने लाग्छ।
हस्, यो विशेष संवादको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ यहाँलाई।
धन्यवाद।
हजुर, कार्यक्रममा आजको सन्दर्भमा हामीले बोलाएका थियौँ नेकपा माओवादी केन्द्रका महासचिव तथा प्रभावशाली नेता हुनुहुन्थ्यो देव गुरुङ। उहाँसँग विशेष गरी मुलुकको समसामयिक विषयवस्तुमा रहेर बहस गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्ते।